जोजोलपा, नमस्ते। तपाईहरु सबैलाई मेरो यो च्यानल हाम्रो संस्कृति हाम्रो इतिहासमा स्वागत छ र साथै आजको यो दोस्रो मोटो भ्लगमा पनि स्वागत छ। म परमानन्द शाक्य। आजको मेरो गन्तव्य छ पाटनको मंगल बजारदेखि अलिकति माथि लगनखेल जाने बाटोको एउटा तामा डलौट र पित्तलका सामानहरू पाउने पसल। यात्राको सुरुवात त मैले गौरीघाटबाट गरेँ। आज यो मोटो भ्लगको मित्र पार्क हुँदै अब अगाडि बढ्दैछु। दिउँसोको 1:30 जति बजेको छ र म मित्र पार्कबाट सिधै अगाडि नबढेर पेट्रोल पम्पबाट दायाँ लाग्दैछु, किनभने म रुद्रमती करिडोरबाट जाने मेरो योजना छ। अब यो पेट्रोल पम्पलाई बायाँ पारेर अगाडि बढ्दै जाँदा एउटा नयाँ बनेको ब्रह्माको मन्दिर देख्दछौँ। यो धेरै समयदेखि लथालिङ्ग परेर रहिरहेको थियो, तर यो केही समय अगाडि चाहिँ यसको पुनर्निर्माण भएको छ र यसमा रहेको ब्रह्माको मूर्ति पनि गौशालामा रहेको प्रहरी बिटबाट यहाँ आफ्नै ठाउँमा स्थानान्तरण गरिएको छ। यसको लागि सम्बन्धित सबैलाई साधुवाद छ। अब जय बागेश्वरीको अथवा यो नवाली टोलको ढुङ्गा छापेको बाटो हुँदै म अगाडि बढ्दैछु र पशुपति छिर्ने मुख्य पश्चिमको द्वाखा, जसलाई मुख्य द्वार भनिन्छ, त्यो बाटो जाने प्रयास गर्दैछु। बाटो अहिले बाक्लो ढुङ्गा छापिएको छ र तर यहाँनिर बाटो चाहिँ अगाडि आएपछि बन्द रहेछ। यो ढोका बन्दै छ, त्यसैले त्यो निर्माण कार्यले बन्द रहेछ। बाटो मोडिनु पर्यो। अब यो सिफल चौरको बाटो लिएर म अगाडि बढेँ। सिफल चौरलाई बायाँ पार्दै र सिफल चौरबाट अगाडि बढ्दा यो सिफल चौर खुल्ला रहिरहोस् भन्ने पनि एउटा कामना गर्दछु। र अगाडि बढ्दा अब हामी यहाँ सिफलको नाम रहेको फल्चा अथवा श्रीफल यहाँ देख्दैछौँ। काठको फल्चा भएकोले यसलाई सिफल भनेको र यसैको नामबाट सिफल क्षेत्रको नाम रहेको। यसलाई नेपालीमा चाहिँ घ्याम्पे पाटी पनि भनिन्छ, जहाँ अक्षय तृतीयाको दिन यो सरबतहरू पिलाउने घ्याम्पो राखेर पानी बाँड्ने हुनाले यसलाई घ्याम्पे पाटी पनि भनिएको हो। सिफलबाट धर्मभक्त सडक हुँदै तल बढ्दा हामी धर्मभक्तको शालिग रहेको ठाउँ देख्छौँ, जुन ठाउँमा धर्मभक्तलाई झुन्ड्याएर शहीद बनाइएको थियो राणाकालमा। धर्मभक्तलाई त्यहाँ फाँसी दिँदा उनी मात्र 33-34 वर्षका थिए र तत्कालीन समयको एउटा राम्रोसँग वेल एजुकेटेड एउटा व्यक्तित्व थियो धर्मभक्त माथेमा। तर प्रजातन्त्रको सङ्घर्षमा राणा शासनको विरोध गर्यो भनेर उनलाई यहाँ झुन्ड्याएको थियो। अरू शहीदलाई कतै गोली हानियो, कतै अरू किसिमले शहादत गराइयो भने उनलाई चाहिँ यहाँ फाँसी दिएर, त्यो पनि बकाइनाको रूपमा झुन्ड्याएर फाँसी दिएको थियो। कालो पुल ननागी धोबी खोलाको करिडोर अथवा रुद्रमतीको करिडोरको वल्लो बाटोबाट अगाडि बढ्दै जाँदा हामी यहाँ विभिन्न खाले बोट बिरुवाहरू खोलाको किनारमा, दुवै किनारमा रोपेको देख्दछौँ। यो राम्रो पनि हो, बार पनि छ, बारको काम पनि गर्छ, हरियालीको काम पनि गर्छ। यो खोलाको छेउमा अथवा बाटोको छेउमा यस्तो रुखहरू रोप्दाखेरि केही सेलेक्टिभ बिरुवाहरू राख्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ, जुनले छाया दियोस्, बारको काम पनि गरोस्, तर पछि बढ्दै जाँदा त्यो आफै बिरुवाहरू समस्या नबनोस्, किनभने पिपल, समी जस्ता बिरुवाहरू पछि धेरै ठुला हुन्छन् र तिनले भोलि तिनको समस्या म्यानेज गर्न गाह्रो हुन्छ। रुद्रमती करिडोर हुँदै आउँदाखेरि रातो पुलभित्र तलबाट पनि आइपुगेँ। यहाँ सेतो पुलमा आइपुग्दा यहाँ एउटा अनौठो कुराको सम्झना हुन्छ।
यो सेतो पुलसँगै रहेको एउटा ढल जुन बगिरहेको देखिन्छ, ठुलै छ। त्यसमा चाहिँ केही वर्ष अगाडि एउटा व्यक्ति सानो अपराध, चोरीको अपराध, एउटा अपराधमा पुलिसले लखेट्दै जाँदा यो भित्र पसेर भागेको, गायब भयो भन्ने समाचार आएको थियो। त्यो उसले पुलिसले नै लखेटेको तर नभेटेको भन्ने समाचार आएको थियो। अब त्यो मान्छे त्यहाँबाट कतै निस्क्यो अथवा तिनको त्यहीँ केही दुर्घटना पर्यो भन्ने चाहिँ रहस्य नै छ। सेतो पुलबाट अगाडि अनामनगरतिर अगाडि बढ्दै जाँदा केही साना बिरुवाहरू देखिन्छन्। यहाँ कपुर, करवीर र हिबिस्कसका बिरुवाहरू प्रशस्त देखिँदैछन्। यी बिरुवाहरू यसमा पनि कपुर त ठुलो हुन्छ, तैपनि यसलाई म्यानेज गर्न सकिन्छ। अब यो अरू करवीर र हिबिस्कसहरू भने चाहिँ बुट्याउने खालको बिरुवाहरू हो, ठुलै हुँदा नै धेरै ठुलो हुँदैन। र बोगनविलिया जुन परदेखि नै देखेको थियो त्यो चाहिँ लहरा भएको हुनाले यसलाई म्यानेज गर्न सजिलो छ। धेरै ठुलो जाङ्गियो भने छाँटकाँट पनि गर्न सकिन्छ। र यी बिरुवाहरू धोबी खोलामा बग्ने यो ढल, खास गरी मल जलयुक्त ढलले चाहिँ सिन्चित भइरहेको हुनाले राम्रो हुर्किरहेको देख्छौँ यहाँ। यो बाटो अगाडि बढ्दै जाँदा एउटा 2-3 दिन अगाडि मात्र भएको दुर्घटनाको पनि सम्झना आयो। यही धोबी खोलामा केही दिन अगाडि, सायद 2 दिन अथवा 3 दिन अगाडि बिहान पख साइकलमा कामबाट फर्किरहेको मान्छे बार नहुँदाखेरि सायद अँध्यारोमा नदेखेर लडेको अथवा खोलामा पसेको र केही दुर्घटना भएको भन्ने आएको थियो। यो खोलाको वरिपरि चाहिँ बार लगाउन अत्यन्तै जरुरी भइसकेको छ। यो चाहिँ नगरपालिका अथवा स्थानीय निकायले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यो करिडोरबाट अगाडि बढ्दै जाँदा हामी सायद अब गुलाबी पुल आइपुग्न लाग्यौँ। र आजको मेरो खास मिसन पाटन जानुपर्ने खास उद्देश्यको कुरा पनि गरौँ। म अहिले पाटनमा यति बेला गुलाबी पुल पनि आयो, एउटा इला लिन गइरहेको छु। झन्डै 3-4 महिना अगाडि नै एउटा पित्तलको इला त्यहाँ अर्डर गरेको थिएँ र तयार भइसक्यो भन्ने खबर आएको थियो र त्यसमा लेखाउनु पर्ने एउटा सानो टेक्स्ट लेखाएर आज लिएर आउने प्लानले हिँडेको छु। यो सेतो के अरे यो आर्च पुल मुनिबाट जाँदा चाहिँ सुरुङ जस्तै लाग्छ। अगाडि बढ्दै जाउँ। अब हामी बिस्तारै बागमतीको पुलतिर जाने बाटोमा आइपुग्दैछौँ। अहिलेसम्म त धोबी खोला करिडोरमै छौँ अथवा रुद्रमती करिडोरमा। र मैले जुन कुरा गर्दै थिएँ त्यो इला खास चारुमती विहारको महाकाल रहेको स्याङ्टम अथवा त्यहाँको कोठा, त्यो गर्भगृहको भित्र राख्नलाई बनाइएको हो। यो इलाको कुरा पनि एउटा रमाइलो प्रसङ्गबाट आएको हो। केही महिना अगाडि त्यो चारुमती विहारको महाकाल रहेको स्थानमा हाम्रा गुठियार दाई जुजमान दाईले त्यहाँ केही सुधार गर्दै हुनुहुन्थ्यो र म पनि थिएँ त्यहाँ काम गर्ने सिलसिलामा यसो रेखदेख गर्नलाई गएको। उहाँलाई तपाईँले यतिकै धेरै काम गर्दै हुँदा एउटा इला पनि थप्नुहोस् भनेर भनेको। इला चाहिँ तिमी नै थप भनेर भन्नुभयो अनि मैले नि हस् भनिहालेँ। र त्यही एउटा प्रसङ्गबाट निस्केको यो इला राख्ने काम चाहिँ आज तयार भइसकेकोले लिन जाँदैछु। यो बागमतीको पुलनिर अलिकति जाम प्राय पर्ने गर्छ, आज धेरैमा परिएन। र यहाँबाट अगाडि बढ्दै अब युएन पार्कलाई दायाँ पारेर माथि बायाँतिर वान वेतिर जाँदैछु। पाटन जग्गातिर लाग्ने बाटो हो यो। र यो महाकाल चाहिँ हाम्रो चारुमती विहारमा भएको महाकाल वास्तवमा हाम्रो ताम्रपत्रमा उल्लेख भएअनुसार चाहिँ यस ढोल अथवा अहिले हामी जसलाई जगडोल भन्छौँ त्यहाँ रहेको शिला थियो अथवा त्यहाँ रहेको एउटा महाकाल भनेर पुजिने शिला थियो। तर चारुमती विहारका राजकुमारहरू, तत्कालीन राजकुमारहरू त्यहाँ त्यो वनमा अथवा त्यो जङ्गलमा शिकार खेल्न जाँदा महाकाल एकदम भोको प्यासो रहेको, अर्थात् कुनै कसैले पूजासुजा नगरिकन व्यवस्था गरेर रहेको भेटेपछि हाम्रो बिहारमा लगेर स्थापना गर्ने भनेर राखी ल्याइएको रहेछ। तर ल्याउँदा ल्याउँदा बाटोमै बिहान परेको हुनाले जुन ठाउँमा बिहान पऱ्यो त्यहाँबाट चाहिँ अगाडि नबढ्ने भन्ने एउटा त्यस्तो वार्तालाप भएको भन्ने किंवदन्ती छ। र त्यही अनुसार अहिले बौद्ध महाकाल जहाँ भनिन्छ त्यो ठाउँमा त्यसलाई राखेर त्यहीँ राखेर त्यहाँ 4 रोपनी जग्गा छोडेर त्यसको रेखदेखको लागि त्यसपछि चाहिँ त्यसको प्रतिमूर्ति चाहिँ हाम्रो बिहारमा बनाइएको भन्ने ताम्रपत्रमा उल्लेख छ। मेरो आजको मिसनको कुरा गर्दै जाँदा यहाँ पाटन ध्वाखा अथवा पाटन गेट पनि आइपुग्यौँ। यहाँ एकछिन जाममा पर्यो र यहाँबाट अगाडि सिधा जाँदाखेरि म अल्मलिन्छु जस्तो लाग्छ, त्यसले म बायाँ होइन दायाँतिर लाग्दैछु। यो बाटोबाट चाहिँ पुलचोकबाट आउने बाटोमा पुगिन्छ र सायद जामहरू पनि कम नै होला, त्यही भएर यो बाटो अगाडि बढ्दैछु। यहाँ चाहिँ खुल्ला ठाउँ एकतिर दायाँतिर प्रायः खुल्ला ठाउँ अनि केही रेजिडेन्सियल घरहरू त देखिन्छ, तर यो बाटो अलिक सहज लाग्छ मलाई। यहाँबाट अगाडि बढ्दैछु। अब यहाँबाट पुलचोकबाट आएको बाटोबाट सिधै पूर्वतिर मङ्गल बजारतिर लाग्नु छ, त्यसैले बायाँ मोडिएर मङ्गल बजारतिर लाग्दछु। यो बाटो अगाडि बढ्दै जाँदा यहाँ केही आफन्तहरूका ठाउँहरू छन्, जस्तो बुबाल छ त्यहाँ बेला बेला आइन्छ। त्यस्तै अगाडि बढ्दै गर्दा अब मङ्गल बजार वरिपरि पनि फुपूको सन्तानहरू छन्। अझै फुपू हुनुहुन्न तर दाजुभाइहरू अझै यही वरपर छन्।
हजुर, म यहाँ मङ्गल के अरे उसमा आएको।
किन?
त्यहाँ इला दिइरहेको छ नि त बनाउन, माथि तयार भयो नि लिएर।
मङ्गल बजार आइपुग्ने लाग्दा यहाँ आफ्नै भाइ विनोदसँग जम्का भेट्यो। विनोद, बुहारी मिलन र छोरी निया पनि यहाँ रहेछन्। लु शाक्यजी भन्दै बोलाइहालेँ। ऊ चाहिँ यहाँ विनोद आफ्नो ससुरालीमा आएको रहेछ। बुहारीले जाउँ भन्दै थिए, तर म आज छुट्टै मिसन भएकोले बुहारीको माइतीतिर जाने त्यो उनको अनुरोध स्वीकार्न सकिनँ। मङ्गलबजार चोकबाट दायाँ मोडेर अलिकति अगाडि 50-75 मिटर अगाडि गएपछि मेरो आजको डेस्टिनेसन आइपुग्यो। यहाँ बाइक राखेर सामान कलेक्ट गर्न जान्छु। अब यहाँ झन्डै आधा घन्टा जति बसेर टेक्स्ट लेखाएको सामान यही हो। इला अथवा पित्तलको देउतामाथि राख्ने छत भन्नु पर्ला, खुल्ला छत जस्तो, छत्र जस्तो पनि हो यो। र यसमा चाहिँ यो टेक्स्ट लेखाएँ जुन मैले ठ्याक्कै 100 वर्ष अगाडि मेरो जुजुबाजेले गणेश स्थानमा चढाएको छत्र घुमाउने एउटा पात्रमा लेखिएको जे टेक्स्ट थियो लगभग त्यही बेहोराको टेक्स्ट यसमा लेखाएँ मैले। त्यसमा जुजुबाजे कुलरत्न शाक्य र जुजुबाजे मोतीमाया गुबानीको नाम थियो भने यसमा शाक्य भिक्षु परमानन्द शाक्य र पत्नी शोभा शाक्यको नाम छ। अब इलालाई मोटरसाइकलमै साइडमा राखेर बानबुन गरेर म अगाडि बढ्दैछु र इला अब त तयार हुँदै गर्दा मैले पाटन आउँदा पाटनको बर्फी त लानु छुटाउनै भएन, त्यो किने। त्यस्तै आफ्ना लागि गोलो ऐँठी भन्ने पनि किने। अब 100 किलो त पुग्यो, अब बिस्तारै कन्ट्रोल होला नि। यता अगाडि अब फर्किने क्रममा यता अगाडि पाटन दरबार स्क्वायर देखिँदैछ र आज अब यो सामान बोकेर यतातिर घुम्ने मेसो मिलेन, अब फर्किनेतिर लाग्दैछु। र अघि जहाँ विनोदलाई भेटेको थिएँ त्यो चोकबाट दायाँ मुडेर अगाडि बढ्छु। र यहाँको धेरैजसो ठाउँको नाम मलाई थाहा छैन, यो बाटो कहिले कहिले आइन्छ, तर यतातिरको धेरैजसो ठाउँको गल्लीको नामहरू थाहा छैन। तर यहाँबाट अगाडि बढ्दै जाँदा हाम्रो ठुलो निनी दिया निनीको घर रहेको ठाउँ पनि आइपुग्थ्यो। अहिले त्यो घर पनि छ पुरानो, तर मैले बाटोमा त्यतातिर परिनँ। अब त्यहाँबाट म यता आएपछि चाहिँ दायाँ मोड्नुपर्छ, फेरि यहाँबाट दायाँ मोडेर अनि जानु छ। केही अगाडि यहाँ पनि बाटो ढुङ्गा छापेकै बाटो छ र यो दुवैतिर पुराना जस्तो कला के कालीगढीकादेखि लिएर रोटीहरू पकाउने, खास गरी मिठाईहरू बनाउने, नेवारी मिठाईहरू र आर्ट गर्ने, खास गरी थान्का पेन्टिङको पसलहरू, पसल मात्रै होइन ज्यासलहरू नै यहाँ देखिन्छन्। केही केही किराना पसल पनि छन् अझै, तर प्रायःजसो किराना पसलहरू बिस्तारै विस्थापित हुँदैछन्। अब भने कुम्बेश्वरनिरबाट अगाडि बढेर म अब यो पुरानो अशोक चैत्य भएको विहारबाट अगाडि बढ्दैछु। र यहाँबाट चाहिँ अनि शङ्खमूलको पुल भएर अनि नयाँ बानेश्वर हुँदै अगाडि बढ्नु छ। यो शङ्खमूलको पुलनिर खास गरी खोला छेउमा थुप्रै परम्परागत घाटहरू छन् र माथि पनि यो व्यवस्थित किसिमले घेरिएको र थुप्रै गुठी यहाँका गुठीहरूको यहाँ चिहान अर्थात् मसान घाट छ। यो चाहिँ बागमतीको पुल जुन साँघुरो छ र पुरानो पनि हो, त्यसैले यो त्यस बेला मोटरै नचल्ने बेलाको पुल हो, त्यसैले साँघुरो छ। मोटरसाइकलहरूसम्म चाहिँ छिर्छ। यहाँबाट अगाडि बढ्दै गएर अब चाहिँ हामी काठमाडौँ जिल्लामा छिर्यौँ। पुल पार गरेपछि बागमती पारी ललितपुर, वारी काठमाडौँ। अब यताबाट हामी उक्लिँदैछौँ नयाँ बानेश्वर चोकतिर। र यो बाटो पनि अहिले निकै भयो त, भदौको जेनजी आन्दोलनको ताका प्रख्यात भएको चोक थियो यो नयाँ बानेश्वर चोक, संसद भवन भएको, जुन दोस्रो दिन जलेको थियो र पहिलो दिन थुप्रै बच्चाहरू मारिएका थिए। यहाँबाट अब अगाडि बढ्दै जाँदा बाटो फराकिलो छ यहाँ चाहिँ। आज हिँड्ने बेलामा गोप्रोमा ब्याट्री चेक गर्दाखेरि 50% मात्र थियो र एकछिन चार्ज गरेर हिँडिहाल्ने बेलामा टिपेर हिँडेको गोप्रोको ब्याट्रीले धेरै थाम्ने भएन, त्यसैले सानसानो सानसानो क्लिप यो त अहिले यसले जबरजस्ती अन गर्दा पनि अलिअलि अलिअलि खिच्दैछ। यो फर्किने बेलामा थोरै थोरै सम्झनाको रूपमा राखिहाल्नु भनेर यो राख्दैछु 10-12 सेकेन्डको सानसानो।
बानेश्वरबाट अगाडि बढेर अब यो पिपलकोट हुँदै अगाडि बढ्दा अब बानेश्वर चोक, पुरानो बानेश्वर चोक आइपुग्न लाग्यो। पुरानो बानेश्वर चोकमा एकछिन जाममा। पुरानो बानेश्वर चोकबाट अब अगाडि बढेपछि यहाँबाट चाहिँ बायाँ लाग्यो अब चाबेलतिर आउनलाई। जगदीश पुतली हुँदै र गौशाला चिचोल्दै अगाडि बढ्ने हो। अब यहाँ जयबागेश्वरी आइपुग्दा नपुग्दै मेरो गोप्रोको ब्याट्रीले राजीनामै दियो। यहाँदेखि चाहिँ यसले अलिकति फिफ्टीकै पनि दिन सकेन। यहाँसम्म तपाईँहरूले साथ दिनुभएको तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि अर्को ब्लगमा फेरि भेट हुने नै छ। त्यतिको लागि नमस्ते।